नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको यो श्रृङ्खलामा हामीसँग राजनैतिक चिन्तक, लेखक, विश्लेषक सुरेश आचार्य हुनुहुन्छ। आज गणतन्त्र दिवस, देशमा यो दिवस मनाउनको लागि सरकारले विशेष कार्यक्रमको आयोजना गरेको छ र सार्वजनिक बिदा पनि छ। हुन त 4 दिन सार्वजनिक बिदा परेको छ यो हप्तामा। र गणतन्त्र दिवस मनाइरहँदाखेरि गणतन्त्रले के दियो, हामीले के गुमाइरहेका छौँ भन्ने अहम प्रश्न अहिले तेर्सिएको छ। 2065मा गणतन्त्र प्राप्त भइरहँदाखेरि अहिलेको यो समय आइरहँदाखेरि गणतन्त्रले अङ्गीकार गरेका विषयहरू आम जनतामाझ पुगेको छ त? जनजीविकाका सवालमा यो गणतन्त्रले के दियो भन्ने प्रश्नहरू अहिले पनि जीवितै रहेका छन्। हामीले व्यवस्थाहरू फेर्यौँ तर अवस्था अझै पनि फेर्न किन सकिरहेका छैनौँ त? जेनजी विद्रोहपछि बनेको यो सरकार जसरी अगाडि बढिरहेको छ, केही आशाहरू देखाएको छ भने यो पनि पुरानै ढर्रामा त जाने होइन भन्ने आशंका पनि सँगसँगै उब्जिएको छ। अहिलेको यो गणतन्त्र दिवसलाई हामीले सम्झिरहँदाखेरि, स्मरण गरिरहँदाखेरि, मनाइरहँदाखेरि हामीले यो गणतन्त्रलाई ताजगी बनाउनको लागि, यसको उपलब्धिहरूलाई सुरक्षित राख्नको लागि हामी कतिको सक्षम भइरहेका छौँ राजनीतिक दलबाट, आम नागरिकबाट? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
अब आम संचार पनि बुझेको, राजनीति पनि बुझेको र विचारहरू पनि सम्प्रेषण गर्दै आइरहेको तपाईँ एउटा व्यक्तित्व हुनुहुन्छ र धेरै विषयमा यहाँ जानकार पनि हुनुहुन्छ। सर्वप्रथम यहाँलाई गणतन्त्र दिवसको धेरै धेरै शुभकामना छ।
धन्यवाद।
त्यो स्वीकार्नुहुन्छ तपाईँ?
धन्यवाद भनिहालेँ नि, धन्यवाद भनेपछि त स्वीकारेकै भयो नि त।
त्यो भनेको यो धन्यवादलाई ग्रहण गरेको रूपमा बुझौँ होइन। आज कसरी सम्झिरहनु भएको छ, जुन हामीले अब भन्नेले निरङ्कुश राजतन्त्रलाई अन्त्य गऱ्यौँ, एउटा जनताले चुनेका व्यक्ति उपल्लो तहमा विराजमान गरायौँ होइन, एउटा चाहिँ अभिभावकीय रूपमा राष्ट्रपतिलाई हामीले पाएका छौँ र जनताबाटै निर्वाचित प्रधानमन्त्री पनि पाएका छौँ भन्ने यो भाष्यहरू अहिले पनि हामी सुनिरहेका छौँ। कसरी हेर्नुहुन्छ यो आजको दिनलाई?
तपाईँको प्रश्न पनि सान्दर्भिक छ, आज दिन पनि सान्दर्भिकै मानौँ, किनभने राज्यले नै अब गणतन्त्र दिवस चाहिँ टुँडिखेलमा मनाइरहेको छ, अहिले मनाउने क्रम सुरु भएको छ र म त्यही बाटोबाट अहिले यहाँ आउँदैछु स्टुडियोसम्म।
हो।
र मलाई त्यो आउँदा आउँदै बाटोमा एउटा मनमा एउटा कुरा आयो। त्यो के आयो भन्दाखेरि भने यो गणतन्त्र दिवसमा यो गणतन्त्र ल्याउने नेतृत्ववर्गहरू जो छन्, जीवितहरू त अहिले पनि छन्, उहाँहरू त्यो मञ्चमा विराजमान हुनुहुन्छ र यो गणतन्त्र लडेर जसले ज्यानको आहुति दिएर ल्याए तिनीहरू चाहिँ सबै त्यो टुँडिखेलको बार बाहिरपट्टि च्याएर हेर्नुपर्ने स्थिति रहेछ है। त्यसले मलाई चाहिँ एक किसिमको सदमा लाग्यो मलाई त्यो देख्ने बित्तिकै। किन लाग्यो भन्नुहुन्छ भने गणतन्त्रले सहभागिता त बढाउन सकेको रहेनछ, जनताको समर्थन त प्राप्त गर्न सकेको रहेनछ, होइन भने त्यही गणतन्त्र ल्याउन मेहनत गर्ने, ज्यान आहुति दिनेका सन्तति अथवा तिनका पुस्ताहरूलाई, नयाँ पुस्ताहरूलाई किन टुँडिखेलभित्र जान नदिएको आजको दिनमा? कमसेकम आजको दिनमा दिनुपर्थ्यो, अरू दिन जेसुकै रणनीतिक कारणले नहोस् तर आज दिनुपर्थ्यो। त्यो नदिएको देख्दाखेरि गणतन्त्र आम रूपमा जनतामा भिजिसकेको छैन भन्ने कुरामा म एउटा निष्कर्ष लिएर आएको छु।
भनेको त्यो चाहिँ आम जनतामा गणतन्त्र भिजी नसकेको जुन यहाँले चित्रण गर्नुभयो, त्यो भिजाउन नचाहेको कि जनताले चाहिँ भिज्न चाहेको नि होला?
अब त्यसमा दुईटै कुरा हुन्छ। पहिल्यैदेखि यसमा पार्टिसिपेसन गराएको भए, जनतालाई सहभागी गराएको भए, जनताको निरन्तर रूपमा समर्थन प्राप्त गर्दै आएको भएदेखि, सर्भिस डेलिभरीहरू गरेको भएदेखि सायद जनतालाई त्यति न्यास्रो पनि लाग्दैन थियो होला। तर त्यो केही पनि भएन। 18 वर्षको दौरानमा हामीले एउटा बनी बनाऊ इन्स्टिट्युसन पाएको थियौँ यो देशमा। राज्य सञ्चालन बिना इन्स्टिट्युसन हुन सक्दैन। कुनै न कुनै प्रकारका इन्स्टिट्युसनहरू हरेक सेक्टरमा खडा भएका थिए र त्यो यतिसम्म कि ती इन्स्टिट्युसनहरू 2019-20 सालदेखि खडा गर्दै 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 आएर 2045-46 सालसम्म अथवा भनौँ 61-62सम्म ती इन्स्टिट्युसन्सहरू खडा गरियो, मुलुकमा संस्थाहरू खडा गरियो। त्यो संस्थाहरू पनि सबै विदेशी सहयोग र दाताहरूसँग अनुदान लिएर भए पनि खडा गरियो। तर आज के भयो, 18 वर्षमा त्यो सबै खडा भएका इन्स्टिट्युसन्सहरू भताभुङ्ग भए, त्यसलाई जोगाउने कोही भएन। अहिले राज्य जुन थियो त्यसले जोगाएन 18 वर्ष, त्यसको परिणति जेनजी विद्रोह भयो। त्यसकारण यसलाई गम्भीरतापूर्वक गहिरिएर विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो किन भयो त भन्दा पहिलो कुरा त सर्भिस डेलिभरी भएन। किन गणतन्त्र हामीले खोजेका थियौँ भन्दा दुई तिनवटा कुरा उठाइएको थियो। एउटा के थियो भन्दाखेरि भने अकाउन्टेबिलिटीको कुरा उठाएको थियो। त्यसबेला त्योभन्दा अगाडिका शासकहरू चाहिँ जवाफदेही भएनन् भन्ने थियो। अर्को समानता अथवा समानुपातिकताको कुरा उठाएको थियो, समावेशिताको कुरा उठाएको थियो। अर्को तपाईँको यसमा इन्टेग्रिटी हुन्छ भन्ने कुरा उठाइएको थियो। पहिला त्यो रहेन भन्ने कुरा थियो, मान्छेमा त्यो शासकहरूमा त्यस्तो अवस्था रहेन, इन्टेग्रिटीको अवस्था भन्ने थियो। तर ती कुरा त पुरा भए त, ती माग त पुरा भए, जवाबदेहिता पनि गर्ने जिम्मा पाइयो, तपाईँको इन्टेग्रिटी देखाउने अवसर पनि 18 वर्ष पाइयो, भ्रष्टाचार नियन्त्रण गर्ने अवसर पनि पाइयो 18 वर्ष, पुराना कुडा कर्कटहरूलाई सफा गर्ने सुधार गर्ने अवसर पनि पाएको थियो। तर एउटा अवसर पाएर पनि उपयोग गर्न सकेनन् 18 वर्ष राज्य सञ्चालन गर्नेहरूले। त्यो भनेको सेवा प्रवाह चाहिँ जनताको आकाङ्क्षा अनुरूप दिन सकेनन् उनीहरूले। त्यसको प्रतिफल जेनजी विद्रोह भयो। गुड गभर्नेन्स हुन सकेन। उनीहरूको मागै थियो जेनजीहरूको आन्दोलनको बेला गुड गभर्नेन्स हुनु पर्यो भन्ने थियो एउटा, होइन, प्रमुख मुद्दा त्यही थियो। त्यो मुद्दा अहिले बालेनको सरकार आइसकेपछि त्यसलाई चाहिँ अब परिपूर्ति गर्ने हिसाबमा, ती मागहरूलाई सम्बोधन गर्ने हिसाबमा चाहिँ अगाडि बढिरहेको म देख्छु।
यहाँलाई मैले यहीँ रोकेँ। जस्तो यहाँले भन्नुभयो जुन उद्देश्य राखेर त्यो आन्दोलन भयो र त्यस पछाडि 62 63 पछाडिको 65 सालमा हामीले गणतन्त्र ल्यायौँ, होइन? यो 18 वर्षको बिचमा शासक वर्गबाट जुन सेवा प्रवाह हुनुपर्ने अथवा जनताले खोजेको त्यो न्याय पाउनुपर्ने त्यो नपाएको अवस्थाको कारणले गर्दाखेरि भादो 23 र 24 जन्मियो, होइन? र त्यसकै बलमा अहिले सरकार बनेको छ, नयाँ सरकार। अगाडि मध्यावधि थियो। अहिलेको यसो हेर्दाखेरि तपाईँलाई के लाग्छ, हामी जेनजी विद्रोहलाई गणतन्त्र विरुद्धको विद्रोहको रूपमा लिन सक्छौँ अथवा त्यो व्यवस्थाले दिन सकेको जुन डेलिभरी छ त्यसमा चित्त नबुझ्दाखेरिको विद्रोहको रूपमा बुझ्न सक्छौँ? यसलाई हामीले कसरी तुलना गर्ने हो?
यसलाई दुइटै रूपमा तुलामा राख्नुपर्ने हुन्छ। कुन बढी कुन घटी भन्ने 19-20 को कुरा होला। किनभने सर्वसाधारण जनताले बुझ्ने भनेको सेवा प्रवाहबाट हो, त्यसको इफेक्टिभनेस, त्यो गभर्नेन्सको इफेक्टिभनेस बुझ्ने भनेको सर्वसाधारण जनताले त्यो हो। राज्य सञ्चालकहरूले बुझ्ने भनेको चाहिँ तपाईँले भन्नुभएको जस्तो राज्य संयन्त्र शासकीय स्वरूपमा दुर्घटना भएको कारणले गर्दाखेरि हामीले डेलिभर गर्न सकेनौँ भन्ने उनीहरूलाई लागेको हुनुपर्छ। जो यो गणतन्त्र स्थापनामा अहोरात्र खटेका थिए भनौँ न, उनीहरूलाई त्यो लागेको हुनुपर्छ। आज त्यसलाई कसरी पनि हेर्नुपर्छ भनेदेखि यो बालेनको सरकार आएको आज 61 दिन भयो जस्तो लाग्छ मलाई, होइन? अब विभिन्न पुराना परम्परागत दलहरू जो अहिले हाइबरनेसनमा गएका थिए यो जेनजी आन्दोलनपछि, लगभग अहिले पनि उनीहरू हाइबरनेसनमै छन्। अहिले पनि मूर्छित अवस्थामा अथवा भनौँ त्यो भालु चाहिँ जाडो महिनाभरि गुफाभित्र बस्छ के, हो, त्यस्तै स्थितिमा यिनीहरू हाइबरनेसनमा गएको छन् अहिले पनि।
मूर्छित अवस्थामा।
तर ठाउँ ठाउँबाट विभिन्न कोणबाट चाहिँ अहिले होइन यो सरकारले केही काम गरेन भन्ने आवाज पनि उठाएको सुनिन्छ, कता कता झिनो मसिनो स्वरले उठाएको सुनिन्छ। तर के भन्दाखेरि भने यो सरकारले 2 महिना भयो, आज 61 दिन भयो, उसले जति डेलिभर गर्नुपर्ने हो त्यो गरिरहेको छ। अब 18 वर्षको कुडा कर्कटलाई 2 महिनामा चटमगनी पट बिहा जस्तो त गर्न सकिँदैन नि, त्यो त कसै सम्भवै छैन।
चुटकी चुटकी बजाएको भरमा त सबै काम चाहिँ परिवर्तन हुन्छ।
त्यो चुट्की बजाएको भरमा हुँदैन त्यो। त्यसकारण त्यो उनीहरूले उठाएको प्रश्न नै नाजायज छ। एउटा कुरा विपक्षले उठाएको कुरा नाजायज छ।
विपक्षीले उठाएको होइन।
दोस्रो कुरा, त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि भने यो गणतान्त्रिक व्यवस्था स्थापना गर्नमा जसको अहम भूमिका थियो विपक्षी दलहरूका नेतृत्व वर्गको भनौँ नेताहरूको, अहिले उनीहरूको सरकार असफल भयो। किन असफल भयो भन्ने कुरा उनीहरूले आन्तरिक समीक्षा पनि गरेका छैनन्। हेर्नुहोस् है, एक कुरा। दोस्रो कुरा, उनीहरूले टुँडिखेलमा आएर त्यसको प्रतिरक्षा गर्न सकेनन् आफ्नो व्यवस्थाको, अथवा सार्वजनिक स्थानमा उनीहरूले यो हाम्रो व्यवस्था ठिक थियो, हामीले ल्याएको व्यवस्था सही सलामत थियो भनेर त्यसको प्रतिरक्षा गर्ने स्थिति पनि भएन। मैले त देखेको छुइनँ नेपाली काङ्ग्रेसका सर्वोच्च नेताहरू जो 30 वर्षदेखि गतिशील थिए त्यो व्यवस्थामा, एमालेका नेताहरू जो सुरुदेखि आरम्भदेखि नै क्रियाशील थिए, अहिलेसम्म पनि थिए, अन्तिमसम्म पनि, र माओवादीको 62-63 पछि त्यसो जोडिएको थियो, 18 वर्षदेखि ऊ पनि संलग्न थियो त्यो प्रक्रियामा। तर उनीहरूले आफ्नो सरकार फेलियर हुनुको कारण, आफूले डेलिभर गर्न नसक्नुको कारण, एक त उनीहरूले कसलाई देखाउने भन्ने देखाउने ठाउँ पनि पाएनन्। पहिला राजा हुँदाखेरि के थियो भन्दाखेरि भने सबै चिज राजालाई थुपारिदिए हुन्थ्यो उसको टाउकोमा, राजाले गर्दाखेरि हामीले गर्न सकेनौँ भनेर। अब राजा पनि बाहिर छन्, त्यो स्थितिमा अब कसलाई गाली गर्ने? गाली गरेर त अब आफ्नो सफाइ त प्रस्तुत गर्न नसकिने भयो। हेर्नुहोस्, त्यसकारण उनीहरू एकदमै डिफेन्सिभ भएर गए। र मलाई लाग्छ टुँडिखेलमा बालेन शाहलाई प्रस्तुत गर्न सकेको भए उनीहरूले सम्बोधनको लागि, त्यो उनीहरूको एउटा ठुलै विजय हुन्थ्यो त्यो।
यसलाई हामीले कसरी लिने यो?
अब किन भन्नुहुन्छ त्यसको, किन भन्नुहुन्छ भने म त्यसको अलिकति प्रस्टाइदिउँ। किनभने उनीहरूले गरेको गलत क्रियाकलाप, विकृति विसङ्गति उत्पन्न गरेको विकृति विसङ्गतिको लागि गणतन्त्र दिवस भन्दैमा यो सरकारले त त्यसको ओनस त लिन सक्दैन थियो नि त। त्यसकारण उनले सम्बोधन गर्नुको अर्थ त गणतन्त्र दिवसमा सबलाई बधाई त भन्नु पर्यो भनेपछि त यस्तो फेलियर सिस्टमलाई बधाई दिनलाई ऊ त्यो मञ्चमा किन उभिनु जनताको अगाडि सामान्य। त्यसकारण उनले तिम्रै राष्ट्रपति मार्फतै गर भनेर छोडिदिए उनले।
यसको अर्थ अलिकति यो गहिरो पनि छ भन्ने तर्कहरू आइरहेको छ। यस अगाडि पनि अब प्रधानमन्त्री भइसके पछाडि आम जनताको लागि भनेर सम्बोधन पनि आएको छैन भने नीति तथा कार्यक्रममा त्यहाँ राष्ट्रपति मार्फत चाहिँ त्यो सम्बोधन भइसके पछाडि त्यहाँ पनि कुनै सम्बोधन भएन, सभामुख समक्ष बुझाएर हिँडेको कुराहरू हामीले देख्यौँ होइन। र आज पनि राष्ट्रपतिलाई त्यो कार्यभार सुम्पिसके पछाडि यो पत्र राष्ट्रपति कार्यालयमा गयो। तपाईँले भन्नुभयो तिमीहरूले ल्याएको व्यवस्थालाई म किन धन्यवाद दिन सक्छु र होइन? यसभित्र लुकेको अर्थ चाहिँ के हो त? यो व्यवस्था अथवा गणतन्त्र नै काम छैन भन्ने सङ्केतको रूपमा हामीले बुझ्ने कि अब हामी यो गणतन्त्रलाई अझ सुधारिएर यसलाई सुधारिएको गणतन्त्र जब बनाउँछौँ अनि त्यसपछि मात्रै म सम्बोधन गर्छु भन्ने अर्थमा बुझ्ने।
लुकेको छैन त्यो त हेर्नुहोस्, गणतन्त्र यो अहिले बालेन्द्र शाह प्रधानमन्त्रीज्यू उहाँ चाहिँ संसदमा नगएर मात्रै गणतन्त्र धर्ममा परेको होइन, शङ्का गर्नुपर्ने स्थिति उत्पन्न भएको होइन। गणतन्त्र धर्ममा त चैत्र 15 गते तिनकुनेमै भइसकेको थियो, हेर्नुहोस् भइसकेको थियो। तर सरकारले ब्रुट फोर्स युज गरेर त्यो आन्दोलनलाई दबाए, नत्र त्यो आन्दोलन मात्रै 2 दिन अरू लम्बिएको भए सायद त्यही बेला नै यो परिवर्तनहरू भइसक्थ्यो।
त्यो आन्दोलनले परिवर्तन गराउन नसकेपछि अथवा त्यसलाई सरकारले दबाएपछि त्यसपछि आएर जेनजी मुभमेन्ट भएको हो र जेनजी मुभमेन्टले उल्टाइदियो, सत्ता पलट गराइदियो, होइन? सत्ता पलट गराउनुको अर्थ चाहिँ त्यसकारण बालेन्द्र शाहजी प्रधानमन्त्रीज्यू त्यहाँ नगएर मात्रै चाहिँ यो धर्मर भएको होइन, यो धर्मर हुन सुरु गरिसकेको थियो यो, है। त्यसका कारणहरू अरू पनि छन्, सर्भिस डेलिभरी मात्रै एउटा कारण होइन धर्मर हुनुमा, है। यो 18 वर्षमा 17वटा सरकार बनाए यिनीहरूले, फेरबदल गरे, यिनीहरूले यस्तो म्युजिकल चेयर बनाए, देउवा ओली प्रचण्ड, देउवा ओली प्रचण्ड, कहिले कहिले बिचमा टुप्लुको अर्को, यसरी गरे, होइन? त्यो भनेको प्योरली ओलिगार्ची हो। हामी राणा शासनलाई भन्थ्यौँ नि पहिला पहिला पढ्दाखेरि भन्छौँ नि, जानिया शासन थियो नेपालमा 104 वर्ष भन्थ्यौँ नि। वास्तवमा 35 वर्ष, अलिकति 35 वर्ष सुरुको फेजमा थिएन त्यो स्थिति, त्यसपछिको आएको समयमा लगभग 3 दशकदेखि नेपालमा यो ओलिगार्ची, अब त्यसलाई जानिया भन्ने कि दलगत भन्ने कि के भन्ने हो है, नाम एउटा नयाँ कसैले कोइन गर्लान् है, हो त्यो ओलिगार्ची चाहिँ यहाँ कायम भइसकेको थियो र यसले आफ्नो जराहरू यो ओलिगार्चीले देशका हरेक अङ्गमा फैलाइसकेको थियो। हेर्नुहोस्, यसले राजनीतिक क्षेत्र मात्रै होइन, समाजका विविध क्षेत्रमा यसले वनदेखि लिएर सिँचाइसम्म, यसले सहकारीदेखि लिएर ब्याङ्कसम्म सम्पूर्ण क्षेत्रमा, आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक हरेक क्षेत्रमा चाहिँ, प्रशासनिक हरेक क्षेत्रमा चाहिँ दलगत राजनीतिलाई प्रवेश गराएको थियो।
भनेको त्यो चाहिँ धमिराको रूपमा लिनु पर्यो त्यसलाई।
त्यो धमिरा हो, त्यो
त्यो धमिरा चाहिँ अब चिर्ने क्रममा छ,
चिन्ने क्रम त सुरु भइगयो नि त। यो सरकारले ट्रेड युनियनलाई बन्द गराइदिए, यसले विद्यार्थी युनियनहरूलाई सघिदिए, होइन?
खारेज गर्यो।
त्यो त त्यो हो नि त। त्यो मात्रै होइन, तपाईँको उनले संसदमा नजानु एउटा क्रम भङ्ग भयो त्यो। अहिले तपाईँको परराष्ट्र मन्त्रालयले एम्बेसडरहरू नियुक्ति गर्नलाई जुन खुला आह्वान गर्यो, उसले विज्ञापन निकाल्यो, त्यस्तै अन्य सरकारका इन्स्टिट्युसन्सहरूमा पनि काहीँ लिइसकेका छन्, काहीँ लिँदैछन्, धमाधम इन्डक्ट गरिरहेका छन्, तर खुला आह्वानमा भयो नि त्यो त सबै क्रमभङ्ग गरेको नि त,
पहिला पहिला अब आफ्नो नजिकका राजनीतिक भर्ती गर्ने जुन प्रचलन थियो त्यो तोड्ने काम चाहिँ यो सरकारबाट भइसकेको छ, केही काम अगाडि पनि बढिरहेछ होइन।
त्यो तोड्ने काम हो।
सुरेश सर, यो संवादलाई हामी एकैछिन पछाडि जोड्नेछौँ। दर्शकवृन्द, आजको संवादमा हामीसँग राजनीतिक चिन्तक, विश्लेषक अनि लेखक सुरेश आचार्य हुनुहुन्छ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति, विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक चिन्तक, विश्लेषक अनि लेखक सुरेश आचार्य हुनुहुन्छ। आज हामी उहाँसँग गणतन्त्र दिवससँग जोडिएर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा फेरि पनि तपाईँलाई सोध्न मन लागेको चाहिँ के हो भने, प्रधानमन्त्रीको सम्बोधन गणतन्त्र दिवसमा पनि नआउने भनेर जुन पत्र लेखिएको पत्रमा गणतन्त्रको प्रतीक राष्ट्रपति भनेर त्यो कोड गरिएको मैले देखेँ होइन। यसको अर्थ चाहिँ के हो खासमा? त्यो भनिरहनु पर्ने अवस्था थियो अथवा बालेन्द्र शाहले त्यसरी कोड गर्नुमा त्यसभित्र लुकिएको रहस्य चाहिँ के छ?
अब त्यो खुला सिधा कुरा छ, खुला रूपमै बुझ्न सकिन्छ त्यसलाई। त्यसलाई के बुझ्नुपर्छ भने बालेन्द्र शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको पार्टी, त्यो भनेको नयाँ पुस्ताको पार्टी हो र अहिले चलिरहेको व्यवस्था धाराशाही भएर पुरानो पुस्ताले चलाएको व्यवस्था धाराशाही भएको अवस्था भए पनि यो ट्रान्जिसनल फेजमा छ, अहिलेको सङ्क्रमणकालमा छ। हाम्रो राजनीतिक सङ्क्रमण अन्त्य भएको छैन। ठुलो राजनीतिक सङ्क्रमण केही समय साम्य भए जस्तो भयो र अहिले अर्को राजनीतिक सङ्क्रमण अब सुरु भयो। त्यसकारण यसलाई कसैले अन्त्य भयो यो सङ्क्रमण भन्छ भने सायद मेरो बुझाइमा ऊ गलत हुन्छ। त्यसकारण उहाँले त्यो पुरानो व्यवस्था, पुराना संरचनाहरूमा बालेन्द्र शाहको सरकारले सरकार चलाइरहेछ।
त्यसकारण पुरानो व्यवस्थाको प्रतीक भनेको चाहिँ राष्ट्रपति हो भनेर त्यो इङ्गित गर्न खोजेको भन्ने मलाई लाग्छ है। त्यसमा अरू अरू अर्थ
भनेको उहाँ के अब उहाँ चाहिँ अब के त नयाँ व्यवस्थाप्रति आकर्षित हुने अथवा त्यतापट्टि उहाँले चेष्टा देखाइरहनु भएको हो त? उसो भए त्यो
त्यो त क्रमभङ्ग गरेकोबाट बुझ्नुपर्छ नि, एक ठाउँ मात्रै क्रमभङ्ग छैन नि त। प्रधानमन्त्रीले क्रमभङ्ग गर्नुभयो, उहाँको परराष्ट्र मन्त्रीले क्रमभङ्ग गर्नुभयो, उहाँको अर्थमन्त्रीले क्रमभङ्ग गर्नुभयो। हेर्नुहोस्, अब भोलि बजेट, आज बजेट आउँदैछ होइन, आज बजेटमा करको सीमा, करको दायरा होइन, यो सबै कुरामा करको दरमा धेरै परिवर्तन भइरहेको सुनिन्छ अहिले, हुन लागेको भनेको त त्यो क्रमभङ्ग भयो नि त।
आज बजेट
पहिला के थियो भन्दाखेरि भने पहिला तपाईँको नोमिनल जिडिपी देखाएर अनि रियल जिडिपी चाहिँ जहिले पनि ल्यागिङ थियो, पछाडिपट्टि आइरहेको थियो होइन। अब देशको साँच्चै नै स्ट्रक्चरल चेन्ज गर्ने हो भनेदेखि रियल जिडिपीलाई उठाएर ल्याउनुपर्छ।
अहिले त 1 खर्ब त अब काठ बेचेरै निकाल्ने भनिएको छ।
हजुर, त्यसकारण अब नोमिनल जिडिपीलाई मात्रै देखाएर हुँदैन, रियल जिडिपीमै चेन्ज आउनुपर्छ। र यो सरकारले रियल जिडिपीमा एक वर्षमा केही तात्विक परिवर्तन ल्याउन सक्यो भनेदेखि अहिलेको बजेटले मेरो विचारमा त्यसको लङ टर्म इम्प्याक्ट चाहिँ ठुलो पर्छ यसको क्रमभङ्गको सिलसिलामा।
बजेटको आकार त बढाइएको छ, हुन त हरेक वर्ष चाहिँ बजेटको आकार बढ्छ नै होइन, तर त्यो अनुरूपको त्यसको कार्यान्वयन चाहिँ फितलो हुने गरेको छ,
हामी कहाँ प्रब्लमै त्यही हो, समस्या त्यही हो नेपालमा। नेपालमा बजेटको आकार पनि बढ्छ, क्यापिटल इन्भेस्टमेन्ट पनि अरू देशको संसारको औसत तुलनामा त यहाँ पुँजीगत लगानी एकदम कम छ, धेरै कम छ होइन। जस्तो सामान्य एउटा देशहरूमा, अमेरिका, युकेहरू जस्तो देशहरूमा उनीहरूको 35% हुन्छ क्यापिटल इन्भेस्टमेन्टमा होइन।
खर्च हुन्छ।
भारतमा 30%को हाराहारी क्यापिटल इन्भेस्टमेन्ट देखिन्छ। अब नेपालमा त हाम्रो 25% मात्रै क्यापिटल इन्भेस्टमेन्ट लगभग देखिन्छ टोटल बजेटको होइन। त्यो हुँदाखेरि त्यो 25% देखिन्छ, त्यसमा पनि अरू देशको चाहिँ एक्जिक्युसन हुन्छ, 90% 100% एक्जिक्युसन गर्छन् उनीहरूले होइन, कार्यान्वयन गर्छन्, त्यो पूर्वाधारहरू निर्माण गर्छन्, त्यसको स्ट्रक्चरल चेन्ज गराउँछन्, प्रोडक्टिभ युज हुन्छ त्यो रिसोर्सेसको। हामी कहाँ चाहिँ के छ भने त्यो प्रोडक्टिभ युज पनि हुन सक्दैन कि, किनभने हाम्रो क्षमतै नभएर पनि हुनसक्छ। हाम्रो इम्प्लिमेन्टिङ एजेन्सिजहरूको त्यसमा खालि गभर्मेन्टलाई मात्रै, सरकारी प्रशासन यन्त्रलाई मात्रै दोष दिने कुरा पनि छैन। यसमा विभिन्न यो निर्माण पूर्वाधार स्ट्रक्चरल चेन्ज गराउनुमा विभिन्न एलिमेन्ट्सहरू त्यसमा र सेक्टरहरू इन्भल्भ भएका हुन्छन्। तिनीहरूको डेलिभरी भनौँ न, उनीहरूको डेलिभरी पनि सही रूपमा भइरहेको छैन। त्यसकारण दो हाम्रो 25% को क्यापिटल इन्भेस्टमेन्ट भए पनि रियल टर्ममा चाहिँ हाम्रो 15%भन्दा बढी खर्चै गर्न सक्दैनौँ हामीले।
भनेको 25सम्म मात्रै गइदिया भए पनि त्यसको चाहिँ एउटा चाहिँ बजारमा चाहिँ त्यसको असर देखिन्थ्यो, फराकिलो हुन्थ्यो, चलायमान हुन्थ्यो होइन।
अलिकति देखिन्थ्यो, त्यो चलायमान हुन्थ्यो
तर त्यो चाहिँ बजेट चाहिँ फ्रिज हुने अवस्था त्यत्तिकै ती थन्किने अवस्था रह्यो होइन।
हो। त्यसकारण हाम्रो त्यो कार्यान्वयन क्षमतै छैन हाम्रो।
त्यो अघि पछि थियो भने अहिले तपाईँले अलिकति धेरै ठाउँमा चाहिँ क्रमभङ्गताको कुरा गरिरहनु भएको छ होइन। यो चाहिँ क्रमभङ्गता भन्ने चाहिँ अब माओवादीबाट चाहिँ आएको चाहिँ शब्दको रूपमा पनि कतिले व्याख्या गर्छन्। हुन त अब गणतन्त्रका नायक भनेर मानिएका पुष्पकमल दाहाल प्रचण्ड एकमात्र पूर्व प्रधानमन्त्री अहिले संसदमा हुनुहुन्छ। उहाँ आफैमा गर्व पनि गरिरहनु भएको छ, अलिकति असजिलो महसुस पनि गर्नु भएको छ। उहाँको सम्बोधनमा पनि हामी त्यही देख्यौँ, सुन्यौँ होइन। तपाईँले भनेको चाहिँ अहिलेको यो सरकार भनेको त शक्तिशाली सरकार हो, झन्डै 2/3 2 कम मात्रै हो होइन।
शक्तिशाली हो एकदम,
यस्तो अवस्थाको सरकार हामीले पाइरहेका छौँ भने बजेटमा पनि अब क्रमभङ्गता हुन खोजिरहेको होला, कर्मचारीको तलब बढाउने कुराहरू आइरहेको छ। अब कर्मचारी भनेको के हो त? निजामती कर्मचारी मात्रै कर्मचारी हो त? देशमा ती कर्मचारी मात्रै सेवा प्रवाह गरिरहेका छन् त? निजी क्षेत्रका कर्मचारीहरू के हुन् त भन्ने अहम प्रश्न तेर्सिएको छ।
त्यो पनि छ।
अब यो विषयलाई जेनजी विद्रोहमा संलग्न भएका अथवा नभएकाहरूको परिवार पनि छन्। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो सरकारले क्रमभङ्गता गर्ने क्रममा आम सर्वसाधारण एकै हुन् भन्ने विषयलाई कसरी सम्बोधन गर्ला?
अब यसले गर्न खोजेको कुरा च्यालेन्जिङ छ। अहिले मैले पत्र पत्रिकामा हेरेँ, अब तपाईँहरूकै टिभीमा पनि स्क्रोलमा आइरहेको छ, कतिपय कुरा पत्र पत्रिकामा पनि निस्किरहेछ। त्यो हेर्दाखेरि यसले इकोनोमीलाई एउटा कस्मेटिक परिवर्तन मात्रै देखाउने पक्षमा यो सरकार छैन भन्ने प्रश्न हुन्छ उसका गतिविधिहरूबाट। उसले स्ट्रक्चरल चेन्ज आवश्यक छ, इकोनोमीमा आवश्यक छ। त्यसकारण स्ट्रक्चरल चेन्ज कसरी गर्ने भन्नेमा उसको ध्यान केन्द्रित छ। त्यसकारण अब सरस्वती अहिले मैले बाहिर पढेको हेर्दाखेरि मलाई एक्ज्याक्ट कुरा थाहा छैन, म गलत पनि हुन सक्छु, तर पढेको हेर्दाखेरि अब डाइरेक्ट ट्याक्स पनि घटाएको छ, इन्डाइरेक्ट ट्याक्स पनि घटाउने कुरा गरेको छ है। तर त्यसमा अब टेक्नोक्रेटिक अर्थमन्त्री भएको कारणले हुनुपर्छ, उहाँले बडो बुद्धिमानीपूर्वक चाहिँ त्यहाँ आफ्नो बौद्धिकता योग्यताको पुष्टि गर्नुभएको छ जस्तो लाग्छ मलाई।
उहाँ त पुरानो काङ्ग्रेस हो नि त फेरि
किन त्यसको मतलब भएन, यो राजनीतिक कुरा होइन। यो कुरा पहिला गरिहाल्नु पऱ्यो है, तपाईँले बिचमा ठ्याक्क मलाई भनिहाल्नुभयो। मूल कुरा अहिलेसम्म नेपालको राजनीति जियो पोलिटिक्सको आधारमा अगाडि बढिरहेको थियो। हेर्नुहोस् है, अहिलेसम्म बालेन्द्र शाहजीको सरकार आइसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि त्यहाँ पनि क्रमभङ्ग भयो।
अहिलेसम्म।
अब जियो पोलिटिक्सबाट जियो इकोनोमिक्सतिर चाहिँ हामी टिल्टेड हुन्छौँ। अब बढी बढी त्यतातिर हामी जहाँ इन्क्लिनेसन हाम्रो हुन थाल्छ। अब सरकारको गतिविधिहरूबाट पनि त्यो देखिरहेछ। किनभने हामीले खोक्रो राजनीतिक अभ्यासहरू मात्रै गऱ्यौँ के 35 वर्ष है।
35 वर्ष
हामीले अधिकार खोज्यौँ, हामीले रिप्रेजेन्टेसन खोज्यौँ, तर त्यो पाए बापत हामीले दिनुपर्ने सेवा चाहिँ दिएनौँ है।
त्यो सबै भइसक्यो।
हो, त्यसलाई उल्टाउन खोजेको छ र यो बजेट पनि त्यसलाई उल्टाउने क्रममा यो प्रस्थान बिन्दु हुन्छ जस्तो मलाई लागिरहेछ होइन। र अब ट्याक्सेसन पनि घटाएको छ ट्याक्सको, तर उहाँले बडो राम्रो ढङ्गले ट्याक्सको दायरालाई चाहिँ उहाँले फराकिलो पार्नुभएको छ। जहाँनिर चाहिँ त्यो अर्निङ क्यापेसिटी भएको पपुलेसन छ त्यहाँ उहाँले ट्याक्सको दायरा अलिकति बढाइदिनु भएको छ होइन।
बढाइदिनु भएको छ।
त्यो बढाउनु त भएको छैन ट्याक्सको दायरा, तर त्यसले दायरा ठुलो पारिदिएको छ। पहिला सानो दायरामा थियो त्यो, अब ठुलो दायरामा गएको छ। त्यसकारण त्यताबाट पनि रेभेन्यू जेनेरेट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। र त्योभन्दा सबभन्दा इफेक्टिभ मलाई अहिले हेर्दाखेरि चेन्जेस गरेकोमा म के देख्छु भनेदेखि यो पेट्रोलियम प्रडक्ट छ नि, फसिल फ्युल्स, नेपालमा त लगभग आधा पैसा त इम्पोर्ट त पेट्रोलियम प्रडक्ट्समै जान्छ है, जान्छ होइन, त्योभन्दा बढी जान्छ।
पेट्रोलमै जान्छ, 3-4 खर्ब जान्छ के अरे।
त्यो पैसामा उहाँले 2.5 हो क्या जम्मा टोटल, एउटा 1% हो, अर्को 1.5 जस्तो लाग्छ, 2.5 भन्ने मैले सुनेको छु। 2.5% ग्रिन ट्याक्स भनेर लगाइदिए। त्यो त ह्युज इम्पोर्टको धन्नै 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 30-40% टोटल इम्पोर्टको 30-40%मा त्यो कलेक्सन हुने भयो, त्यो 2.5%को दरले।
कलेक्सन हुन्छ त्यो।
भनेपछि यतापट्टिको जुन ट्याक्स रिडक्सन छ अथवा त्यो ट्याक्सलाई घटाएर दायरा फराकिलो पारेको छ, त्यसलाई चाहिँ यतातिरबाट कम्पन्सेट गर्छ जस्तो लाग्छ मलाई है।
त्यसले चाहिँ फेरि यता जनजीविकामा असर पार्दैन?
केही पार्न सक्छ। अब त्यो
त्यसको चाहिँ हामीले पे कसरी गर्न सक्छौँ?
बजार व्यवस्था स्ट्रिक्ट हुनु पर्यो, बजार नियन्त्रण हुनुपर्छ, त्यसले सर्वसाधारण जनतालाई प्रभाव पार्ने हो। त्यो मात्रै होइन, अब कर्मचारीकै तलब 15%ले वृद्धि गर्ने भन्ने पढिरहेको छु मैले होइन। अब 15% र सरकारी कर्मचारीकै कुरा एकछिनको लागि गरौँ अरे, 15% भनेको लगभग अहिले देखिएको हिसाबअनुसार 6 लाख जति हुन्छन् क्या स्यालेरी तलब सरकारको कोषबाट खानेहरू होइन। तिनीहरूले पनि त 1% ट्याक्स, 6% स्ल्याबमा ट्याक्स त तिर्नुपर्छ नि त, त्यो पनि त राजस्व आयो नि त, त्यो बढाए पनि त बढेकै ट्याक्स आउने भयो नि त, बढेरै आउने भयो। त्यसकारण बजेटलाई चाहिँ उहाँले इक्विलिब्रियममा ल्याउने कोसिस गरेको छ जस्तो लाग्छ मलाई अहिले सरस्वती सुन्दाखेरि।
त्यसकारण जे होस् क्रमभङ्ग चाहिँ सुरु भयो यसबाट।
तपाईँले यो कर्मचारीकै कुरामा नि अब यो सरकारी निजामती कर्मचारी मात्रै छैनन् काम गर्ने, अरू प्राइभेट सेक्टर पनि छन् होइन ठुलो सङ्ख्यामा, उनीहरूको चाहिँ के हुन्छ त?
प्राइभेट सेक्टरहरूले पनि वृद्धि गर्नुपर्ने हुनसक्छ।
त्यो दबाब आउँछ अब?
त्यो डेमोन्स्ट्रेसन इफेक्ट त हुन्छ। हाम्रो जस्तो समाजमा डेमोन्स्ट्रेसन इफेक्ट हुन्छ, किनभने अब कोही विदेश गयो भने हामी विदेशै जान्छौँ। यो नेपाल यस्तो देश हो, मोमो पसल खोल्यो भने पनि सबैजना मोमो पसलतिरै लाग्यौँ हामी एक जमानामा होइन। त्यो भिडियो पार्लर खोलेको थियो, सबै भिडियो पार्लरमा लागे घर घरमा। हुँदा हुँदा त यसो भयो कि यो देशमा हवाईजहाज कम्पनी खोल्दा पनि मान्छे हवाईजहाज कम्पनी पनि खोल्न गए के है। त्यसकारण त्यो डेमोन्स्ट्रेसन इफेक्ट चाहिँ पर्छ पर्न चाहिँ, तर त्यसलाई सरकारी सुशासन राम्रो भइसकेपछि त त्यो कन्ट्रोल हुन्छ नि त, नियन्त्रण हुन्छ नि। पहिला त सुशासन नै थिएन नि। तपाईँको एउटा अफिसमा काम गर्न जानु पऱ्यो भनेदेखि तपाईँको अन्डर टेबल पैसा खुवाउनु पर्ने स्थितिहरू थियो, खुलेआम थियो, त्यो ओपन थियो होइन।
त्यो एउटा घटना चाहिँ केही दिन अगाडि मात्रै पनि एकजना साथीले मलाई सुनाए अनुसार चाहिँ मालपोतमा एउटा त्यस्तै जग्गाको काममा जाँदाखेरि पहिला पहिला त्यसै गरी चाहिँ काम हुने गर्दथ्यो भने अहिले त्यो त्यसरी काम गर्नको लागि कर्मचारी नै पछाडि हटेको कुराहरू सुनाइरहेका थिए।
होइन, उनीहरू हटेको मात्रै होइन, उनीहरू त कामलाई तुरुन्तै सकिदिएर एक्सपर्टाइट गरेर बिदा गर्नेमा गइसके के अहिले देखिँदाखेरि। अब कति दिन त्यो थेक्छ थाहा छैन, यहाँ फेरि ब्याक टु मङ्गलबान पनि हुनसक्ने स्थिति त हुन्छ यहाँ होइन। तर गभर्मेन्टको ग्रिप स्ट्रेन्थन गर्दै गएको छ के यो सरकारले। त्यसकारण त्यति चाँडै यो रिभर्स उसमा जाला जस्तो मलाई लाग्दैन। ट्रेन्डमा यो अगाडिकै ट्रेन्डमा जान्छ है, इकोनोमिकली चाहिँ अगाडिकै ट्रेन्डमा जान्छ यो।
अब यो अहिलेको अवस्थालाई जसरी हामीले व्यवस्थालाई हामीले अङ्गीकार गरिरहेका छौँ, गणतन्त्र संविधान पनि हामीसँग सुरक्षित छ। भदौ 23 र 24 गतेको जुन जेनजी विद्रोह भयो, यो विद्रोहले यो व्यवस्थालाई कतिको सुरक्षित बनायो अथवा यो असुरक्षित रूपमा चाहिँ अगाडि बढिरहेछ?
कुन व्यवस्थालाई
अहिलेको व्यवस्थालाई, अहिलेको भनेको गणतन्त्र, सङ्घीय गणतन्त्रको जुन हाम्रो संविधानमा व्यवस्था गरेको छ, त्यो व्यवस्था चाहिँ कतिको सुरक्षित छ अथवा त्यो कतिको ट्र्याकभन्दा बाहिर गइरहेछ,
अहिलेको भन्ने त्यो व्यवस्था त चर्किसक्यो नि, चर्किसक्यो।
चर्किसक्यो?
अब त्यसलाई टालटुल सिमेन्ट लाएर टाल्ने कोही निस्केछ भनेदेखि त्यो धेरै धाँधा फाट्दैन, नत्र धाँधा फाटेर जान्छ त्यो।
भनेको अहिलेको चर्किएको यो अवस्थालाई चाहिँ के गर्न खोजिँदैछ त?
मलाई अपोजिसनसँग कुनै एजेन्डै छ जस्तो लाग्दैन अहिले। तपाईँले यो 61 दिनमा हाउस पनि कतिचोटि बसिसक्यो हेर्नुहोस्, त्यहाँ तपाईँले एजेन्डामा छलफल भएको देख्नुभएको छ अपोजिसनबाट, विपक्षी दलहरूबाट? उनीहरूको राजनीतिक एजेन्डा छ, उनीहरूको आर्थिक एजेन्डा छ, उनीहरू पनि छन् नि त एजेन्डाहरू त, तर त्यो एजेन्डा समेत उनीहरूको त्यो प्रस्तुतिमा ल्यागिङ भइरहेको छ हेर्नुहोस्। त्यसकारण त्यो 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 कन्फिडेन्सै बिल्ड भएको छैन। उनीहरू जुन उनीहरूले हताशा सक्ड भयो नि, उनीहरू सत्ताबाट बाहिरिँदाखेरि 30 वर्षको रजगजबाट एकैचोटि फ्याक्क हुती 27 घन्टामा सब चर्ल्याम चुर्लुम हुँदाखेरि जुन सक्ड भए त्यो सकबाट उत्रिनै सकेका छैन अहिलेसम्म पोलिटिकल पार्टिजहरू है
सरकारले अहिले संविधान संशोधन गर्नको लागि आयोग पनि बनाएको छ, उसले सुझाव पनि मागिरहेको छ होइन?
मागेको छ।
त्यो सुझावमा चाहिँ धेरैले अहिलेको व्यवस्थामाथि प्रश्न उठाइरहेका छन् होइन? अब त्यो कतिपय सन्दर्भमा व्यक्ति व्यक्तिले पठाएको सन्देशलाई त्यहाँबाट जुन म्यासेज मार्फत त्यसको सम्बोधन गरिएको कुराहरू हामी सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। त्यसको अर्थ चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? कस्तो कस्तो सन्देश चाहिँ प्राप्त भइरहेको यहाँले ठान्नुहुन्छ? यो जुन संशोधन भनेर सरकारले आयोग बनाएर काम अगाडि बढाउन खोजिरहेको छ, तपाईँले भन्नुभयो अपोजिसनहरू चाहिँ अलि मूर्छित भएको, उनीहरूले चाहिँ कुनै पनि मुद्दामा चाहिँ छलफलै गर्न नसकेको भनेको उनीहरू आफै चाहिँ यो स्खलित भएको, अलिक गलेको जस्तो होइन, अब जेसुकै जे गर गर भन्ने अवस्थामा पुगेको त्यसो भए।
लगभग त्यही देखिन्छ, किनभने उनीहरूको काठमाडौँमा मात्रै होइन, केन्द्रमा मात्रै होइन, प्रदेश जिल्लामा पनि कार्यक्रमहरू छैन, राजनीतिक दलहरूको शिथिल छन्।
त्यसकारण अब आफ्नो एजेन्डा लिएर कहिले बाहिर आउँछन्, निस्किन्छन्, संसदमा कहिले स्ट्रङली अपोजिसनको भूमिका खेल्छन्, त्यो हेर्न त बाँकी नै छ। अहिले अब राजनीति हो, भोलि केही समयपछि कुनै एउटा इस्यु यस्तो उठ्यो जसले मुलुकै तरङ्गित भयो भनेदेखि अपोजिसनहरू रातारात उठ्न सक्ने र जसरी रातारात सकिए त्यसरी नै रातारात उठ्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
एक ठाउँमा आउँछन् उनीहरू विपक्षीहरू,
एक ठाउँमा पनि आउँछन्, बुढाहरूको क्लब पनि बनाउँछन् उनीहरूले है।
एक ठाउँमा आउने भने को हो र?
अब मूल कुरा के छ, मूल कुरा के हो भने अब हामीले हाम्रो डेमोग्राफिक स्ट्रक्चर यो देशको जनसाङ्ख्यिक स्ट्रक्चर जुन छ, संरचना, त्यो नै पहिला 30 वर्षको भन्दा आज धेरै परिवर्तन भइसकेको छ।
कङ्ग्रेस, एमाले, माओवादी।
अब लगभग 60-61% 24 वर्षभन्दा मुनिको पपुलेसन भइसक्यो देशमा। तपाईँले कसरी उसको मागहरू अपेक्षाहरू पुरा नगरिकन तपाईँ बुलडोज गरेर जान सक्नुहुन्छ? सकिँदैन, त्यो सम्भव छैन। अब पुरानो सत्ताका मान्छेहरू वापस आए पनि त्यसलाई एड्रेस नगरिकन उनीहरू जानै सक्दैनन्। उनीहरूले अहिलेसम्म एड्रेस गर्ने त कुनै देखाएकै छैनन् त्यो सम्भावना। अघि भर्खर यहाँ आउनुभन्दा अगाडि म आज अचम्म लाग्यो मलाई, टेलिभिजनमा किरण वैद्यजीलाई देखेको थिएँ,
एकदम दमले ग्रस्त हुनुभएको।
ग्रस्त हुनुहुँदो रहेछ। छेउमा हाम्रो गजुरेलजी, सिपी गजुरेलजी उभिनु भएको थियो, उहाँ पनि बिरामी नै हुनुहुन्छ जस्तो लाग्यो मलाई हेर्दाखेरि। अब उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब उहाँ त्यो पुरानो 1950को धङधङीमा अहिले पनि हुनुहुन्छ है। उहाँको भाषण यसो सुने मैले, हामी राजनीति गर्ने मान्छे हो, हामी क्रान्तिबाट पराजित भएका छैनौँ, हामी हारेका छैनौँ, हामी समाजवाद ल्याएर साम्यवादतर्फ जानुपर्छ भन्दै हुनुहुन्छ।
त्यो रटान लगाइरहनु भएको छ।
त्यो रटान लगाइरहनु भएको छ। अब कहाँ छ समाजवाद, कहाँ छ साम्यवाद, त्यसको प्रवक्ता को हो? यहाँ त कोही पनि छैन। जहाँबाट उत्पत्ति भयो त्यहाँ त सब ढलिसके ती शासन व्यवस्थाहरू, ती आइडियोलोजीहरू। इन्डियामै लगभग सिद्धियो। अब हेर्नुहोस्, वेस्ट बेङ्गालको लेफ्टिस्ट गभर्मेन्टको कारणले गर्दाखेरि 46 सालमा राजनीतिक परिवर्तन भएको हो नि यहाँ। हेर्नुहोस्, त्यहाँको दबाबले गर्दाखेरि सेन्ट्रल गभर्मेन्टको पनि थियो, तर वेस्ट बेङ्गालको यहाँ पुरा मसिनरी नै युज भएको थियो त्यसलाई 46 सालमा परिवर्तन गर्नको निम्ति। अब ती पनि सकिए हेर्नुहोस् है। त्यसकारण चाहिँ अब यो साम्यवाद र समाजवादको रटले काम दिँदैन। अहिलेको युवाहरूले यतातिर आकर्षितै हुँदैनन् उनीहरू, हेर्नुहोस्।
उनीहरू त्यो विचार सिद्धान्तलाई भन्दा पनि
त्यसकारण उनीहरूले बालेनले एउटा समृद्धि ल्याउँछ, बालेनको गभर्मेन्टले अगाडि बढ्नलाई उनीहरूलाई अपर्च्युनिटिजहरू, अवसरहरू प्रदान गर्छ भन्ने मात्रै उनीहरूले ठानेको छ।
भनेको त्यो पर्ख र हेरको अवस्थामा अहिले युवा पुस्ताहरू छन्।
युवा पुस्ताहरू केही समय, अझै धेरै समय पर्ख र हेरकै स्थितिमा हुन्छन्, किनभने यो गभर्मेन्टले गरेको एक्सनको प्रतिफल आउन पनि त एउटा समय त लाग्छ नि त।
समय लाग्छ।
त्यो समयसम्म त पर्खिन सक्नु पर्यो नि त, कसरी पनि हुनु पर्यो।
त्यो धैर्यता चाहिँ अहिले राखिरहेका छन्। हस्, हामीसँग समय सकिएको जानकारी आएको छ। यहाँको यो महत्त्वपूर्ण समय र विचार हामीमाझ राखिदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक चिन्तक, लेखक अनि विश्लेषक सुरेश आचार्य। आज गणतन्त्र दिवस, यसै सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।